पेसमा विश्वास गरौँ, राजनीतिमा विश्वास गरेन, धोकामा विश्वास गरौँ, इमानमा विश्वास गरौँ। यसपल्ट राप्रपा सम्भवतः मलाई लाग्छ राप्रपा निस्किन्छ त्यहाँबाट। किन निस्किन्छ भने राजनीति गर्नु पर्यो, इमानमा चल्नु पर्यो, तब न कसैसँग सहकार्य हुन्छ। बेइमानी गरेपछि कसरी सहकार्य हुन्छ? यही जिल्लामा झापामा 3 नम्बर क्षेत्र राप्रपालाई दिन्छु भनेर शेरबहादुरजीले लिखित गरे होइन, अनि बेइमानी गरेर आफै उठाउन थालेपछि अब अर्को कमल थापालाई समर्थन गर्छु मकवानपुर 1मा भने होइन, कमल थापाका विरुद्ध उहाँहरूले उम्मेदवार उठाएपछि अब नेकपा एमाले बेइमानी गर्दैन, इमानमा चल्छ, इमान्दार छ, अरूले भन्न ठान्छ।
उहाँहरूको गठबन्धन चाहिँ मलाई आश्चर्य र अनौठो लागेको छ। एकातिर गणतन्त्रको परिवर्तन ल्याउने त्यत्रो सङ्घर्ष बोकेर हिँड्ने होइन माओवादी र एमाले पार्टी र अर्कोतिर राप्रपा, म धेरै टिप्पणी गर्न चाहन्न। कसरी एकता भएको यो चाहिँ मलाई अनौठो लागेको छ। त्यो बिस्तारै कुरा आउँदै जाला, बुझ्दै गइएला। आज कति साथीहरूको मनोनयन हुन्छ, कति पार्टीको मनोनयन, त्यसपछि टिप्पणी गर्न सकिन्छ। आज मनोनयन गर्ने दिन हो। आम नेपाली जनता बडो खुसी भएका छन्, झापामा बहुत खुसी भएका छन्, मनोनयन बडो उत्साहका साथ हामी गरौँ, पछि गफ गर्दै गरौँला। आज चाहिँ दिन।